नमस्कार, हामी मिरिक ब्याडमिन्टन क्लब वर्षेनी हामीले समेन्दु ओपन ब्याडमिन्टन टुर्नामेन्ट गराउँदै आइरहेका थियौँ भने यसपालि हामीले अलिकति यसलाई हाम्रो जिटिए क्षेत्रको लागि खेलाडीहरूलाई एउटा प्लेटफर्म दिनलाई, छुट्टै प्लेटफर्म दिनको लागि हामीले जिटिए क्षेत्रको खेलाडीहरूलाई मात्रै समेटेर चारवटा category, men's singles, men's doubles, 40+ र 50+ डबल्समा हामीले यसपालि टुर्नामेन्ट अर्गनाइज गरिरहेका छौँ। र यो खेल 7, 8 र 9 फेब्रुअरी 2025मा यहाँ मिरिक बहुउद्देश्य रङ्गशाला भवन छ, जो यसको हाम्रो ब्याडमिन्टन हल छ, त्यहाँ हुनेछ।
र कहाँ कहाँबाट चाहिँ आउनुहुँदैछ गेस्टहरू? जस्तै अब पहिलाको सालमा पनि धेरैभन्दा धेरै पार्टिसिपेट्सहरू आएको थियो, होइन?
त्यसपालि हामीले चाहिँ के भने विगतमा हामीले गरेको टुर्नामेन्ट जति पनि थियो, त्यो ओपन हुने गर्थ्यो, जसमा चाहिँ आसाम, भुटान, नेपाल अनि यता कलकत्ता, बिहारबाट आएर खेलाडीहरूले यहाँ प्रतिस्पर्धा गर्थ्यो भने हाम्रै प्लेयरहरू चाहिँ अलिकति उपेक्षित भएको जस्तो अनुभव भएर यसपालि हामीले खालि जिटिए क्षेत्रका खेलाडीहरूलाई लिएर एउटा खेल अर्गनाइज गरिरहेको छौँ। र विशेष युवाहरू जोलाई चाहिँ विशेष यो अहिले जिटिए क्षेत्रमा टुर्नामेन्ट भएको छैन युथहरूको निम्ति, त्यसले गर्दा हामीले यसपालि जिटिए क्षेत्रका मेन्स सिङ्गल्स र मेन्स डबल्सका खेल पनि हामीले यसमा सम्मिलित गरेका छौँ। र हाम्रो यस टुर्नामेन्टमा जिटिए क्षेत्रका सम्पूर्ण क्लबदेखिको लिएर इन्डिभिजुअल गाउँतिर खेल्ने ती खेलाडीहरू छ, जसले एउटा मञ्च पाएको छैन, क्लबसँग एसोसिएट नहुँदा उहाँहरूले जोइन गर्नु सकिरहेको छैन, उहाँहरूलाई सबैलाई लिएर चाहिँ हामीले यसपालिको टुर्नामेन्ट अर्गनाइज गर्ने सोचेको छौँ।
प्राइजेसहरू चाहिँ कसरी राख्नुभएको छ?
टोटल प्राइज मनी हामीले चारवटा इभेन्ट्सलाई मिलाएर 1 लाख रुपियाँ हामीले राखेका छौँ र त्यसमा एट्र्याक्टिभ हाम्रो ट्रफिजहरू दिने गर्दै आइरहेको छौँ र त्यसरी हाम्रो यसपालि प्राइजेस रहन्छ। र प्रत्येक जो उयोहरू प्रतिस्पर्धा गर्न आउने खेलाडीहरूलाई हामीले टोकन अफ लभ, स्मृति चिन्हको रूपमा हामीले उहाँहरूलाई पनि एउटा पारितोषिक दिने व्यवस्था मिलाएका छौँ।
र तपाईँहरूले पहिला चाहिँ बेसी भेटेरेनलाई नै प्राथमिकता दिने गर्छ, मतलब प्रायः होइन? योपालि चाहिँ तपाईँहरूले मतलब मेन्स सिङ्गल डबल्सहरूलाई चाहिँ दिनुभएको कि कस्तो?
विशेष चाहिँ दार्जिलिङ क्षेत्र मात्रै होइन, अहिले हाम्रो यो बङ्गालभरि र यता आसामतिर भेटरेन खेला चाहिँ एकदमै ज्यादा, किन ब्याडमिन्टनमा सायद हेल्थ कन्सियस भएर होला, ब्याडमिन्टन खेललाई एकदमै भेटरेन्सहरूले खेलिरहेको र टुर्नामेन्टहरू भइरहेको छ। र युथहरूको निम्ति एउटा प्लेटफर्म दिनुको निम्ति चाहिँ हामीले यो एउटा कोसिस गरेको हामीले कि युथहरूले पनि यसरी त्यत्तिकै ठुलो एउटा प्लेटफर्म पाओस् र यो टुर्नामेन्ट, हाम्रो मिरिकको टुर्नामेन्ट, यो ब्याडमिन्टन हाम्रो जुन चाहिँ एउटा जमात छ, त्यसमा एउटा उत्कृष्ट नै हुने गरेकोले गर्दा यसमा एउटा त्यो युवाहरूले खेला खेल्नु पायो भने, उनीहरूले खेल देखाउने मौका पायो भने हामीलाई चाहिँ हाम्रो यो क्लब सञ्चालन गरेको उद्देश्य हामीलाई पूरित भएको अनुभव हुन्छ भन्ने उद्देश्यले नै हामीले युवाहरूलाई सम्मिलित गरेका हौँ। विगतका सालहरूमा हामीले मिरिक ब्याडमिन्टन क्लबले आफ्नै बलबुतामा र अलि त सहयोग लिएर टुर्नामेन्ट गरिरहेको थियो भने यसपालि जिटिए प्रशासनको श्रीमान प्रमुख कार्यपाल श्रीमान अनित थापाज्यूसँग हामीले सम्पर्क गर्दा उहाँले हामीलाई यो खेल सञ्चालन गर्नुको निम्ति सहयोग गर्ने बाचा गर्नुहुँदा हामीले यसपालि यो खेल एकदम भव्यतासित सम्पन्न गराउने हामीले सोचेको छौँ। र 7, 8, 9 फरवरीमा हुने यस खेलको निम्ति हामी सम्पूर्ण दार्जिलिङ, कालिम्पोङ, खरसाङ, मिरिक अनि लगायत गाउँ बस्तीतिर यस जिटिए क्षेत्रमा भएका ती सम्पूर्ण खेलाडीहरूलाई हामी यस खेलको निम्ति स्वागत जनाउँदै रेजिस्ट्रेसन गरिदिने अनुरोध गर्दछौँ। र हाम्रो रेजिस्ट्रेसन टिम र यसको निम्ति हामी चाँडै पोस्टर पनि तपाईँहरूकै मिडिया मार्फत हामी यसलाई आज उयो रिलिज गर्नेछौँ र सम्पूर्ण खेलाडीहरू उपस्थित हुनेछ भन्ने साथै जिटिएले हामीलाई यो खेल सञ्चालन गर्नु धेरै नै सहयोग गर्नेछ भन्ने आशा राख्दै यो टुर्नामेन्ट सफलताको कामना गर्दछौँ। हामीले एउटा यो टुर्नामेन्ट सञ्चालन गर्नुको निम्ति एउटा टुर्नामेन्ट कमिटी गठन पनि गरेका छौँ है, जसको टुर्नामेन्ट कमिटीका अध्यक्ष श्री राजन तामाङज्यू र सचिव श्री अविनाश ठकुरी हुनुहुन्छ भने हाम्रो यसपालि खेलमा हामीलाई जिटिए स्पोर्ट्स काउन्सिल जो छ है, त्यो काउन्सिल, स्पोर्ट्स काउन्सिलबाट पनि हामीलाई धेरै नै सहयोग हुने हामीले आशा राखेका छौँ। उहाँहरूले पनि हामीलाई प्रतिबद्धता जाहेर गर्नुभएको छ कि हामीहरू यस क्षेत्रमा हुने सम्पूर्ण खेलहरूमा हामीले सहयोग गर्नेछौँ भन्ने र त्यसै उसमा हामीले मिरिक ब्याडमिन्टन क्लबलाई उहाँहरूले यो खेलमा सहयोग गर्नुहुनेछ भन्ने आशा गरेको छौँ। साथै 23 नम्बर समष्टि र 24 नम्बर समष्टिका दुवै सभासदहरू हाम्रा क्लबका प्याट्रन संरक्षक हुनुहुन्छ, उहाँहरूकोबाट पनि हामीले यो विगतमा पनि खेल सञ्चालन गर्नु सहयोग पाइरहेको थियौँ भने यसपालि पनि उहाँहरूबाट हामीले धेरै नै सहयोग पाउँछौँ भन्ने आशा गरेका छौँ।